नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। चिनजान र भनसुनको परिपाटीबाट हामी बाहिर निस्कन सकेका छैनौँ। सही, सत्य, कानुन सम्मत, इमान्दारी, वफादारी जस्ता गुण भएर मात्रै हाम्रो समाजमा सजिलै जिउन सकिन्न। चिनजान र भनसुन बिना सही होस् या गलत होस् काम चल्दैन भन्ने मान्यताबाट हामी मुक्त छँदै छैनौँ। सवारी लाइसेन्स बनाउनु पर्यो भने सबैभन्दा पहिला के गर्नु पर्ला? सायद सवारी सम्बन्धी पढ्नु पर्ला, प्र्याक्टिस गर्नु पर्ला, कुनै इन्स्टिच्युटमा क्लास लिनु पर्ला। हुनुपर्ने चाहिँ यस्तो हो, तर हुन्छ अर्कै। लाइसेन्स लिनु पर्यो भने सबैभन्दा पहिला यातायात कार्यालयतिर चिनेको मान्छे को छ त्यो सोचिन्छ। कोही छैन भने यसो 2-4 हजार खुवाएर निकाल्न मिल्छ कि भन्ने विकल्प सोचिन्छ। सिधा पढेर वा ट्रायल दिएर सवारी लाइसेन्स पाइन्छ भन्नेमा त विश्वास नै छैन। अर्को पाटो फेरि ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गरी सवारी चलाउनेलाई समाउँछ, जरिवाना तिराउँछ, क्लास लिन्छ, पठाउँछ। तर मानिसलाई यहाँ पनि भनसुन नै चाहिएको छ। ए बाबा, पहिलो कुरा मापसे गरेर सवारी चलाउँदै नचलाउने, यदि समातिए जरिवाना तिर्ने, क्लास लिने, फर्किने, यसमा ट्राफिकमा को चिनेको छ भनेर 10तिर फोन घुमाउनु पर्दै पर्दैन। मतलब भनसुन चल्छ भन्नेमा मात्र विश्वास छ, सिस्टमले काम गर्छ भन्नेमा विश्वास नै छैन। मालपोतमै हेरौँ, किन्ने पैसा बोकेर तयार छ, बेच्ने पैसा लिन तयार छ, राजस्व कर लिन काउन्टर छ, विधि प्रक्रिया भेरिफिकेसन सकिएपछि बेच्नेले किन्नेलाई पास गरेर दिने हो। यसमा कसले कसलाई किन चिन्नु पर्यो? एउटा चिनेको मान्छे नभए त कामै हुँदैन भन्नेमा विश्वास छ र चिनेको मान्छे बिना सजिलै र छिट्टै हुँदा पनि हुँदैन काम। कर तिर्न जानु पर्यो भने पनि उस्तै हाल छ। चिनेको मान्छे भए अनेक जुक्ति लगाई कर कम तिर्न पनि मिल्छ। कम्पनी दर्ता गर्नु पर्यो भने पनि एउटा चिनेको मान्छे नभई हुन्न। फेरि कोही कोही मान्छे त अलराउन्डर हुन्छन्, जहाँ जे परे पनि उसले नचिनेको मान्छे नै हुन्न। केटी छिन्नदेखि बसको टिकट किन्नसम्म मान्छे चिन्नै पर्ने हालतमा छौँ हामी। हाम्रो फोनको कन्ट्याक्ट लिस्ट सायद अरू देशका नागरिकहरूको भन्दा धेरै लामो हुन्छ होला। विदेश पठाउँदा कुरा मिलाइदिने चिनेको मान्छे, अस्पताल भर्ना गर्न परे बेड मिलाइदिने चिनेको मान्छे, कुण्डली साइत वास्तु हेर्न चिनेको मान्छे, मालपोत जागिर प्रमोसन सरुवा बढुवा हर क्षेत्रमा मान्छे नचिनी नहुने भएपछि फोनको कन्ट्याक्ट लिस्ट हामी नेपालीहरू, त्यो लिस्टमा हामी नेपालीहरूलाई उछिन्न अरू मुलुकलाई गाह्रै पर्छ होला। हो, आम सर्वसाधारणलाई समस्या यहीँनिर छ, यहीँनिर छ। मान्छे चिने सिंहदरबारबाट भित्र, गेटबाट भित्र छिर्न पाइन्छ, नचिने पाइन्न। विषय हेरेर खुल्नुपर्ने सिंहदरबारको गेट मान्छे हेरेर र भनसुनमा मात्रै खुल्छ। यो 21औं शताब्दीमा यस्तो भेदभावले आम मानिसलाई कस्तो अन्याय भइरहेको होला। पहुँचको भरमा, चिनजानको भरमा काम हुने नहुने भएपछि जनतालाई पञ्चायत र गणतन्त्रमा के फरक? यो विभेद नहटेसम्म न्याय मिल्दैन। राज्य सिस्टममा चल्नुपर्छ जहाँ अर्मानीको सुट लगाउने र 10 ठाउँ टालेको कट्टु लगाउने बीच कुनै फरक हुनुहुन्न। सुट लगाएको बुढो मान्छे चाहिँ अङ्कल अनि धोती लगाएको त्योभन्दा पनि बुढो मानिस चाहिँ भैया। चिनजान, भनसुन, पहिचान, पहिरनका आधारमा कुनै हुने यस्ता किसिमका विभेद नहटेसम्म परिवर्तनले कुनै माने राख्दैन। हरेक मानिसको काउन्ट हुने त्यही एउटा भोट नै हो। किन चिन्नु पर्यो मान्छे? एउटा मुद्दा मात्र पर्नुपर्छ, न्यायाधीश चिनेको छु वा न्यायाधीश नचिनी हुन्न भन्नेको लाइन लाग्छ। यो पीरबाट आम नागरिक वाक्क भएका छन्। श्याम परदेशीकै उदाहरण दिउँ। 20 गाउँका पीडित गाउँलेहरूले सजिलै न्याय पाएनन्, सञ्चार माध्यमले मात्र पनि सकेनन्। कुनै चिनजान भएको मान्छेले ठुलो नेता भेटाइदिनु पर्यो। 2 वर्ष धाएपछि शीर्ष नेता भेटिए, त्यसपछि श्याम परदेशी समातिए। अब भन्नुहोस्, अन्यायमा पर्दा पनि मान्छे चिन्नुपर्ने भएपछि त्यो नियम के काम, कानुन के काम? सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, नियम मान्नुहुन्छ, कानुनको पालना गर्नुहुन्छ, अन्याय गर्नुहुन्न, गैर कानुनी काम गर्नुहुन्न, कर तिर्नुहुन्छ, अपराध गर्नुहुन्न, अनुशासित हुनुहुन्छ, सब ठिक छ। तैपनि मान्छे चिन्नु भएको छैन भने तपाईँको जीवन कुनै हालतमा सजिलो हुँदैन। यी सारा गुणले पनि तपाईँलाई मान्छे नचिनेसम्म बचाउन सक्दैन। यहाँ मान्छे कि त चिन्नु पर्यो कि त किन्नु पर्यो, तर कोही न कोही नभई हुँदै नहुने वातावरणमा छौँ हामी। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुरा गर्ने क्रममा आजको कार्यक्रममा आम दर्शकले खिच्नु भएको घुसकाण्डको भिडियोबाट सुरु गर्न गइरहेका छौँ। एउटा भिडियो देखाउँछौँ तपाईँलाई जसमा घुस लिएको दृश्य समावेश भएको छ र यो इनरुवाको सरकारी वकिल कार्यालयको भिडियो हो र यसरी भिडियो खिचेर उहाँले हामीलाई पठाउनु भएको मात्र छैन, सामाजिक सञ्जालमा पनि राख्नु भएको छ र खिच्ने व्यक्ति एक सचेत नागरिक जसलाई भनौँ, उहाँमाथि धेरै दबाव समेत आइरहेको भर्खरै हामीलाई जानकारी पनि प्राप्त भएको छ। सरकारी वकिल कार्यालयमा भएको यो घुसकाण्डको भिडियो सहितको रिपोर्ट आजको कार्यक्रममा छ, इनरुवाको यो विषय। त्यसैगरी केही एपिसोड अगाडि हामीले भारतको नयाँ दिल्लीमा एक नेपाली बालक, त्यतिखेरको बालक तर अहिले वयस्क भइसकेका, हराएर त्यहाँ पुगेका, आफ्नो परिवार को हुन् कहाँ हुन् केही थाहा नभएको एउटा बालगृहमा उनी हुर्किएका, त्यहीँ पालिएका बारे हामीले एउटा रिपोर्ट देखाएका थियौँ। त्यो सँगै ती व्यक्ति आफ्नो परिवारको सदस्य हुन सक्ने आशंका गर्दै केही मानिसहरूले हामीलाई सम्पर्क गरेका छन् र यसरी हराएको आफ्नो परिवारको सदस्यलाई भेटाउनको निमित्त यो कार्यक्रमको रिपोर्टले कुनै मद्दत गर्न सकेछ भने हामीलाई अत्यन्त गर्वको महसुस हुनेछ र एउटा सदस्य हराएको परिवार कति अधुरो हुन्छ भन्ने कुरा त्यसैलाई मात्र थाहा हुन्छ जसको परिवारको सदस्य हराएको छ। आज हामी यो विषयको फलोअप प्रस्तुत गर्दछौँ। नयाँ दिल्लीमा हराएका व्यक्ति आफ्नो परिवारको सदस्य हुन सक्ने आशंका र अनुमानसहित केही व्यक्तिहरू सम्पर्कमा आउनुभएको छ। विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउँछौँ। आजकै कार्यक्रममा नेपाल आयल निगमले तेल ढुवानी गर्न अनुमति नदिँदा 2 दर्जन तेल ट्याङ्करहरू ग्यारेजमा थन्किएर बसेका छन्। पहिला आयल निगमले तेल ढुवानी गर्न भनी ट्याङ्कर ल्याउन अनुमति दियो, तर अनुमति दिए पनि यसलाई कार्यान्वयन नगर्दा धेरै मानिसको लगानी डुबेको छ, बैंकको ब्याजले ढाड सेकेको छ। यस विषयमा आज कुराकानी गर्नेछौँ। त्यस सँगसँगै बझाङको एउटा विशेष रिपोर्ट पनि छ। हामीले बझाङको एक बस्तीमा भएको विभिन्न किसिमका समस्याहरू देखाएका थियौँ। चैनपुर वादी समुदायले त्यहाँ पाएको दुःख देखाएका थियौँ। त्यसलाई हामीले रिपोर्ट मार्फत प्रस्तुत गरिसकेपछि अहिले भने त्यो विषय समाधान भएको छ। सरकारवालाहरूले त्यसलाई ठिकठाक गरेका छन् र त्यसको फलोअप रिपोर्ट आजको कार्यक्रममा छ। सबभन्दा पहिला आजको पहिलो विषय, सरकारी कार्यालयहरूमा हुने घुस लिने र दिने गरेको काम हामीले कार्यक्रममा पटक पटक बारम्बार देखाउँदै आइरहेका छौँ। हामी सबै सचेत नागरिकहरूलाई घुस माग्नेको भिडियो बनाएर पठाउन अनुरोध समेत गर्दै आइरहेका छौँ। सरकारको मात्र मुख ताकेर बस्नुभन्दा भ्रष्टाचार नियन्त्रणमा, घुसखोरी नियन्त्रणमा हामी आम सर्वसाधारणले पनि चनाखो हुनुपर्दछ। यस्ता भिडियोहरू सार्वजनिक गर्न सके घुस लिनेहरू डराउँछन्, यद्यपि घुस दिनु पनि उत्तिकै अपराध हो। सुनसरीका कुन्दन पासवानले सरकारी वकिल कार्यालयले सरकारी वकिलले 5000 घुस लिएको बिचौलिया मार्फत लिएको भिडियो बनाई हामीलाई पठाएका छन्। इनरुवामा रहेको सरकारी वकिलको कार्यालयमा सरकारी वकिलले बिचौलिया मार्फत कसरी घुस लिएका छन् अब एउटा रिपोर्ट मार्फत तपाईहरूलाई देखाउनेछौँ र यो रिपोर्ट देखाउनुको उद्देश्य यही हो कि तपाईँको खल्तीमा भएको स्मार्टफोनले पनि यस्ता दृश्यहरू कैद गरोस्, हामीलाई पठाओस् या तपाईँका सामाजिक सञ्जालका भित्ताहरूमा हालिहुन् ताकि घुसखोरी अन्त्य गर्नमा हामी योगदान दिन सकौँ। यो रिपोर्ट हेर्नुहोस्।
सुनसरीको जिल्ला सरकारी वकिलको कार्यालय इनरुवामा एकजना सरकारी वकिलले बिचौलिया मार्फत सेवाग्राहीसँग 5000 घुस लिए भनी जनचेतना युवा समूहका अध्यक्ष कुन्दन पासवानले भिडियो खिचेर हामीलाई पठाएका छन्। यो भिडियो हेर्नुहोस्। यसमा बिचौलियाले मुद्दा मिलाउने पैसा दिनुपर्ने बताउँछन्।
त्यहाँदेखि त भनेको त्यो 1000 रुपियाँ मात्रै लिन्छ, मिलाएर खर्च वर्च दिइहाल्नु। तपाईँहरू यहाँदेखि 5000 लिइहाल्नु भयो। मान्छे फेरि त्यहाँ धरोटी पुगेन भने
1000 2000 त उहाँ धेरै मान्छे छ भने अनि उहाँ लिन्छ क्या प्रशासनमा भन्नु होइन मिलाएर।
प्रशासनमा त्यहाँ होइन
त्यो त मसँग कुरा गरेको नि त, उता बाबाले कुरा गरेको होइन।
होइन, त्यो बाबाले गरेको त्यही पनि त्यही त भने गरिब मान्छे छ सब होइन।
त्यही चाहिँ त्यही त कति भन्दै थियो?
खासमा खसी चोरीको केसमा दहबी नगरपालिका वडा नम्बर 6 का सदाम हुसेन, मुकेश पासवान, सोनु पासवान, अनिल यादव र गोपी यादव सहित 5 जना समातिएका थिए। पछि उनीहरूका आमाहरूले आफ्नो गहना राखी खसी मालिकलाई 22,000 रुपियाँ बुझाएका थिए। त्यसपछि मात्र खसी मालिकले गएर सरकारी वकिललाई भेट्न भने। सरकारी वकिलले पनि एकजनाको 2000का दरले 10,000 रुपियाँ मागेको भिडियो खिच्ने कुन्दन पासवान बताउँछन्। तर पछि 5000मा कुरा मिल्यो अनि ती सरकारी वकिल भनिएका व्यक्तिले भित्र सिसि क्यामेरा भएकाले बाहिर नै बिचौलियालाई 5000 रुपियाँ बुझाउन भन्छन्। यो हेर्नुहोस्।
के भयो?
भयो।
पर्ख पर्ख, यहाँ त सब सिसी हुन्छ यसमा, यहाँ लिन मिल्दैन।
दर्शक महानुभावहरू, यो भिडियोका केही अंशहरू अझै पनि बाँकी नै छन् र भिडियो खिच्नुहुने कुन्दन पासवानलाई यो भिडियो हटाउनको निमित्त दबावहरू आइरहेको छ। यो सामान्य विषय हो, सामान्य विषय हो, यो अत्यन्त सामान्य विषय हो। तर यस्ता सामान्य विषयले नै नागरिकहरूलाई चिन्ता बनाइरहेको छ, चिन्तित बनाइरहेको छ। हो, हुन सक्ने मानिसहरूका लागि, जोसँग छ उनीहरूका लागि घरै बसी बसी 5-10 हजार रुपियाँ खर्च गरेर काम बन्दा पनि केही फरक पर्दैन। तर आम सर्वसाधारण मानिसलाई 100 रुपियाँ घुस खुवाउँदा पनि उसको त्यो दिनको बजेट बिग्रिन्छ। बेलुका घर फर्किँदा त्यो 100 रुपियाँले सायद तरकारी किनेर लैजानु पर्ने हुन्छ, जुन तरकारीको प्रतीक्षा घरमा परिवारका सदस्यहरू गरिरहेका छन्। तपाईँ हामी अथवा जो हुन सक्दछ उसलाई 100 रुपियाँको कुनै मूल्य छैन होला, तर त्यो गरिब परिवारलाई सम्झनुहोस् जसका लागि 100 रुपियाँ भनेको धेरै ठुलो पैसा हो। आम सर्वसाधारणको समस्या यही छ। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा थप जानकारी दिनको निमित्त हुनुभएको छ घुस लिँदै गरेको भिडियो बनाउनु हुने कुन्दन पासवान। कुन्दनजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर दाइ नमस्ते।
कुन्दनजी, म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जस्ता सचेत जनताहरू हुन जरुरी छ। तपाईँले यसको भिडियो बनाउनु भयो, म तपाईँलाई धन्यवाद दिन चाहन्छु र अरू सबैलाई यसबाट प्रेरणा मिलोस् भन्ने पनि चाहन्छु। अब मैले जानकारी पाए अनुसार कुन्दनजी तपाईँलाई दबाव आइरहेको छ, तपाईँले आफ्नो फेसबुक पेजमा पनि सायद राख्नुभयो यो चिज, अनि दबाव आइरहेको छ भन्ने बुझेको छु।
हजुर दाइ,
मलाई यसबारे स्पष्ट पारिदिनुहोस् न, के भएको छ?
हजुर दाइ, यस्तो छ कि योभन्दा पहिले पनि हामी रेस्टुरेन्टको पनि यहाँ मुद्दा उठाएको थियौँ कि, त्यतिखेर पनि भिडियो भएको थियो।
हजुर
अनि मलाई यहाँदेखि फसाएको पनि थियो एकपल्ट कि 2,70,000 रुपियाँ दिएर मलाई बेकसुरमा
हजुर हजुर
अरू व्यक्तिको नामले मेरो व्यक्ति मलाई चाहिँ यहाँ दुबी थानाले उठायो होइन, दुबी थानाले उठाउँदाखेरि त्यसपछि मलाई चलान गरिदियो।
हजुर हजुर
त्यसो केही कुराहरू म धेरै भोगेँ कि। त्यसपछि म हिजो अस्ति गएँ फेरि त्यहाँ होइन जिल्लामा जाँदाखेरि म हेरेँ तिनीहरूसँग कोहीसँग पैसा थिएन है, तिनीहरूको अवस्था पनि गम्भीर थियो र गम्भीर हुँदाखेरि पैसा त्यहाँ मागिरहेको थियो, बार्गेनिङ हुँदै थियो।
हजुर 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 हजुर
त्यतिखेर म पुगिहालेँ है।
हजुर
त्यतिखेर पुग्दाखेरि त्यसपछि म त्यसलाई भनेँ, दाइ यो 5,000 त अलिक 10,000 त बढी नै भयो, किनभने चिया नास्ता खाने लिनुहुन्छ भने 1,000 रुपियाँ त ठिक छ है, ल ठिक छ, मान्छे खुसीले चाहिँ दिन्छ, तर तपाईँ यो 10,000 माग्नुहुन्छ, यिनीहरूले फेरि धरोटी कहाँदेखि तिर्छ, धरोटी तिर्ने पैसा पनि छैन भन्छ।
हजुर हजुर
होइन भाइ, त्यो सिटीमा मिलाइदिन्छ, हामी त्यो सब भनिदिन्छौँ।
हजुर
अनि म भने दाइ त्यति हामीलाई पनि थाहा छ, सिडिएममा भनिदिइसकेपछि त त्यहाँ त छोड्दैन हौ। अनि भन्छ होइन भाइ गरिदिन्छु, बार्गेनिङ अर्कैले गरेछ, म कम पैसा लिएर गयो भने मेरो माथि आरोप लाग्छ। म भने ठिक छ, म त्यसलाई भने यो भिडियो चाहिँ लिक भयो भने तपाईँलाई गाह्रो अप्ठ्यारो पनि पर्न सक्छ। त्यतिखेर म भिडियो लिइरहेको थिएँ होइन, तर त्यसलाई थाहा थिएन भिडियो लिँदैछ भनेर।
हजुर हजुर हजुर
अनि त्यसपछि म भिडियो लिएर म त्यसपछि दुबई आएँ।
हजुर
म आफ्नो वार्ड अध्यक्षलाई पनि फोन गरेँ, दाइ यस्तो यस्तो 10,000को बार्गेनिङ गर्दैछ, यसको म भिडियो गर्छु। अनि वार्ड अध्यक्षले भन्यो ठिक छ, त्यस्तो गर्दैछ भने गर न त। अनि म ठिक छ भिडियो गरेर आएँ। त्यसपछि म आफ्नो फेसबुकमा डालिदिएँ। अनि तपाईँको म अस्ति पहिला एपिसोड हेरिराखेको थिएँ, वाइफाई जोडेको छु घरमा, अनि म हेरिरहेको थिएँ।
अब
अनि म भने तपाईँको भाइबर नम्बर टिपेको थिएँ, म त्यहाँबाट तपाईँलाई आएर म्यासेज गरेँ। म्यासेज गर्दाखेरि त्यसपछि फेसबुकमा हाल्दाखेरि त्यसपछि मलाई एक दुईपल्ट कल आयो, त्यो भिडियो डिलिट गरिदेऊ होइन, गल्ती भयो तिम्रो चाहिँ।
हजुर कसले कल तपाईँलाई, कसले कल गर्यो, कसले कल गर्यो तपाईँलाई?
त्यो कल गरेको थाहा भएन, कल यति आएको थियो कि त्यसपछि म मोबाइल अफ गरेर होइन, अनि म त्यसपछि राखिदिएँ।
मलाई अर्को कुरा बताउनुहोस्, जस्तो यो काम त्यहाँ घुसखोरी यसरी केही कुनै पनि मुद्दा हुँदा केही हुँदा यसरी घुस लिने त्यहाँको के नियमित काम हो, त्यहाँ त्यस्तै भइरहन्छ सधैँ कि, अथवा तपाईँले अहिले मात्र भिडियो खिच्नु भएको हो त्यतिखेर नै पहिलो?
होइन दाइ, यस्तो त भइरहन्छ होला, किनभने म फर्स्ट टाइम गएको, म काम गर्छु, आफ्नो ठेक्का पनि लिन्छु कि, पोल गाड्ने ठेक्का हुन्छ नि, लाइनको बिजुली पोल, त्यस्तो पनि ठेक्का लिन्छु कि।
हजुर
अनि गाउँ समाजमा कसैले केही अप्ठ्यारो पऱ्यो भने म त धेरै ठुलो राजनीति पनि गर्दिनँ। गाउँठाउँमा कसैले अप्ठ्यारो पऱ्यो भने चाहिँ आफूलाई बस्न सकिँदैन कि, गइहालिन्छ।
ठिक छ। अब जसको मुद्दा परेको थियो, जो व्यक्तिहरू हुनुहुन्थ्यो जसलाई पैसा लिइयो 5,000, उहाँहरूको आर्थिक अवस्था कस्तो हो? 5,000ले उहाँहरूको जीवनमा कुन मूल्य राख्छ, कुन मान्यता राख्छ?
यस्तो छ कि दाइ, तिनीहरूलाई नि त्यहाँ 5,000 रुपियाँ दिएर त्यहाँ नि तिनीहरूको पैसा पुगेन र जो मान्छे पुलिस लगेको थियो नि थानादेखि तिनीहरू नजिक हात फैलाउँदै थियो कि दाइ मेरो पैसा कसैको 1,000 रुपियाँ, कसैको 500, कसैको 1,500 घटेको थियो, तिनीहरूको नजिक हात फैलाउँदै थियो।
हजुर हजुर
र त्यतिखेर मलाई ममत पनि लाग्यो, सब ठाउँबाट पैसा झिकेर मसँग पनि भएको पैसा म त्यहाँ दिएँ, म त पनि पैसा लिएर गएको थिइनँ। त्यसपछि म एउटा त्यहाँ गाडी रिजर्भ गरेँ, यिनीहरूसँग पैदल हिँडेर आउने अवस्था भइसकेको थियो। त्यतिखेर पनि मलाई रिस चढ्यो कि सरकारी निकाय ठाउँमा।
हजुर। अब मेरो अन्तिम जिज्ञासा कुन्दनजी तपाईँलाई, अनि त्यो कोठाभित्र पैसा लिन नमिलेपछि उहाँले अडियोमा अलिकति त हामीले सुन्यौँ, त्यहाँ सिसी क्यामेरा छ भनेको हामीले सुन्यौँ, बाहिर दिनु भनेर भनियो।
हजुर
जो मान्छे लियो ऊ आफू चाहिँ कर्मचारी हो कि बिचौलिया हो कि को हो जसले लियो पैसा?
दाइ, तपाईँ त्यो दुइटै भित्रको कर्मचारी नै हो।
त्यो बाहिर पैसा लिने पनि कर्मचारी नै हुन्?
दुइटै कर्मचारी नै हो। बार्गेनिङ चाहिँ अर्कैले गर्यो होइन, अनि पैसा लिने चाहिँ अर्कै मान्छे आयो।
हजुर, भनेको पैसा बाहिर लिने पनि कर्मचारी हुन्, भित्र यहाँ सिसी क्यामेरा छ भनेर ढड्डा पल्टाएर त्यो कागजमा नोट गर्ने पनि हुन्।
हजुर दाइ, दुइटै कर्मचारी नै हो।
हस्, यो चाहिँ यो इनरुवा सरकारी वकिल कार्यालय,
यिनीहरू सरकारी वकिल कार्यालय हो जिल्लाको।
तपाईँलाई थाहा छ जो वकिल साहब उहाँ नै सरकारी वकिल हो, उहाँ जसले ढड्डा चलाउनु भएको थियो उहाँ वकिल साहब हो।
हजुर सर, त्यो दुइटै एउटा लेखा त्यो टाइपिङ गर्छ होइन, यता टाइपिङ गरिरहेको थियो, अर्को दुवैटै टाइप कम्प्युटरमै थियो होइन।
अर्को एकजनालाई उहाँले सोध्नु भएको छ, पुरा भिडियो मैले हेरेको थिएँ, अहिले हामीले एकदम ढिला प्राप्त भयो, उहाँ म के गरिदिउँ, काम गरिदिउँ त भनेर सल्लाह गर्नुभएको छ एकजनालाई उहाँले, जो चाहिँ उहाँको राइट अगाडिपट्टि, जस्तो यहाँ म बसेको छु भने म ठ्याक्कै अगाडिपट्टि बस्नेलाई, उहाँहरू दुईजना।
हजुर दाइ, हजुर त्यस्तो सोध्यो। जोसँग सल्लाह गर्यो नि त्यसलाई नै तल पठायो कि त्यही छेउमा थियो कि, अनि त्योसँग सल्लाह गर्यो होला कि।
हजुर हजुर, हस् कुन्दनजी, म धन्यवाद दिन चाहन्छु, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई तपाईँले उजागर गर्नुभएको छ र यद्यपि घुस दिनु पनि आफैमा अपराध हो, तर मानिसलाई यति धेरै बाध्यतामा पारिन्छ कि घुस नभई काम हुन्छ भन्ने कुरा सोच्न समेत गाह्रो हुने यो परिस्थितिको सृजना सधैँ कसरी भइरहन सक्छ? परापूर्व कालदेखि आजसम्म पनि जहाँ पनि पैसा नखुवाई कामै हुँदैन भन्ने कुराको सन्देश एउटा जेनेरेसनबाट अर्को जेनेरेसनसम्म गएको गई छ। यी आम सर्वसाधारणका लागि 5000 धेरै ठुलो पैसा हो। त्यसकारणले हामी यी कार्यक्रममा तपाईँहरूले धेरै जस्तो मानिसहरूले कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ कि ठुला ठुला कुरा गर्नुहोस् न, ठुला ठुला अरबौँका भ्रष्टाचारका कुराहरू गर्नुहोस् न, के 2000 4000 5000 खाएकोलाई देखाउनुहुन्छ भनेर भन्नुहुन्छ। ठुला ठुला मुद्दाहरूमा धेरै सञ्चार माध्यमहरूले आफ्नो संयन्त्र प्रयोग गरिरहेका छन्। हामीले पनि आफ्नो आँखा नलगाएका पक्कै होइनौँ, तर आम जनजीवनमा यी साना साना घुसकाण्डहरूले धेरै ठुलो प्रभाव पार्दछन्। यो परिवारलाई 5000ले धेरै ठुलो महत्त्व राख्दछ। यस कारणले ती साना साना मानिसहरूको आवाज र दैनिकीलाई हामीले प्राथमिकताका साथ प्रसारण गरेका हौँ। यसको फलोअप रिपोर्ट, यसपछि के भयो यसबारेको फलोअप रिपोर्ट आगामी कार्यक्रममा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। यतिखेर हामीसँग हाम्रो भिडियो कल मार्फत केही युवा साथीहरूलाई म देखिरहेको छु। सम्भवतः उहाँहरू विदेशमा अलपत्र हुनुहुन्छ अथवा कुनै पनि किसिमको अप्ठ्यारोमा परेको जस्तो लागिरहेको छ। नमस्ते, कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू?
नमस्कार सर, हामी सर दुबईबाट बोलेको सर।
हजुर, कहाँ?
मेरो नाम मोहन नेपाली, घर पऱ्यो सर।
हजुर, दुबईबाट। के समस्यामा पर्नु भएको छ? तपाईँहरूको समस्या के छ बताउनु होला।
सर हाम्रो समस्या के भन्दाखेरि हाम्रो सुरुमा हाम्रो मेन पाले सप्लाई कम्पनी होइन भएर खाना बस्ने कम्पनी छ भने चाहिँ सर यहाँ सप्लाई कम्पनीले चाहिँ खाना बस्ने पनि ठेका छैन सर। हामीलाई 15 दिन काम दिन्छ, 15 दिन रुममा सुताउँछ सर। हामीलाई एकदमै गाह्रो भइरहेको छ। अहिले रुममा सुतेको 35-36 दिन भइसक्यो सर। हामीलाई काम पनि दिएको छैन, हामीलाई आफूले खान पनि एकदम गाह्रो भइरहेको छ सर।
अनि कुन
नमस्ते।
चाहिँ एजेन्सीले तपाईँलाई पठाएको हो? कुन कम्पनीका लागि भनेर पठाएको हो? एजेन्ट कोही हो कि म्यान पावर कम्पनी हो कि?
नोकरी नेपालबाट सर, काठमाडौँबाट।
एकपटक फेरि भन्नु होला नाम।
नोकरी नेपाल सर।
नोकरी नेपाल।
हजुर सर।
नोकरी नेपालको त यस अगाडि पनि एउटा कुनै विषय आएर उहाँहरूले एकचोटि खाना खानालाई समस्या परेको धेरैजनाको विषय देखाएका थियौँ, त्यही कम्पनी हो?
हजुर सर, हामी नै हो सर। यहाँ मान्छे बिरामी हुँदा त रुममा धरी हेर्न आउँदैन सर, सुतेको मरेको यहाँ कसैलाई मतलबै हुँदैन सर। यहाँ
अनि कतिजनालाई त्यस्तो समस्या परेको छ?
अहिले हामी यहाँ सर 10 जना छौँ सर हामी।
अनि उहाँहरूले तपाईँहरूलाई केही मद्दत गरिदिएको, तर म गर्दा गर्दै पनि केही छुटेको अथवा केही कारणहरू अन्य केही छ कि, अथवा जे तपाईँले बताइरहनु भएको छ अवस्था त्यही नै हो, अन्य केही कारण छ कि?
फोन केही मतलबै गर्दिनँ सर। फोन गर्दा घरबाट फोन गर्दा फोन पनि उठाउँदैन रे, उल्टो झन् झुटो झुटो यताबाट के के भएको उताबाट यस्तो भनेर भनिदिन्छ अरे, घरबाट यस्तो भन्छन्।
हजुर,
अनि हामीलाई चाहिँ एकदम गाह्रो भयो सर। अब यहाँ यस्तै नै बस्नु पऱ्यो भने एक न एक दिन त हामी मर्न पर्ने स्थिति आउँछ सर। त्यही भएर हामीलाई यो ठाउँबाट, यो नर्कबाट उद्धार गरिदिनु होला। हामी एकदम दुःखमा छौँ सर।
अब यसको लागि तपाईँले कहाँ कहाँ सम्पर्क गर्नुभयो? तपाईँको परिवारले यो के नोकरी नेपाल भन्नुभयो, त्यहाँ सम्पर्क गर्यो होला। तपाईँहरूले त्यहाँ कसैलाई सम्पर्क गर्ने कोसिस गर्नुभयो? कुनै ठाउँ, कुनै मानिस?
हजुर हजुर, हामी चाहिँ यो नोकरी नेपालको शाखा यो चितवनको म्यारीगोल्ड भन्नेबाट आएको हो। त्यो उसको नाम चाहिँ दिपेन भन्ने हो। उसलाई कल गर्दा फोन पनि उठाउँदैन अरे। अनि हिजो र अनि 2-4 दिन पहिला कल गरेर अनि उल्टो हामीले दोष देखाइदिइरहेको छ अरे सर घरमा।
तपाईँलाई जति पैसा दिन्छु भनेको त्यो नदिएको, खाना बस्नलाई पनि समस्या परेको र सबैजना एउटै ठाउँमा हजुर।
नेपाली हामीले यहाँ अफिसमा भन्दाखेरिमा चाहिँ तिमीहरूको फ्री भिसा फ्री टिकट पठाएको हो, अब यति यति पैसा तिर अनि बल्ल यहाँबाट जान पाउँछौ भनेर भन्छ। हामीले पनि नेपालमा 1.5 लाख रुपियाँ तिरेर आएको छौँ सर। त्यही भएर हामीलाई अब के गर्ने हो सर, हामी त यस्तो ठाउँमा फसियो, अब कसैले सुन्दैनन् यहाँ कुरा।
अनि 1.5 लाख रुपियाँ तपाईँहरूले त्यो क्यास दिनुभएको हो कि चेक मार्फत दिनुभएको हो कि बैंक?
क्यास दिएको हो सर, क्यास दिएको सर,
क्यास दिएको सर।
अब दिएको होइन भनेर भन्न सक्छ उसले, तपाईँलाई केही 10,000 कतिमा हस्ताक्षर गरायो होला होइन
त्यस्तो होइन सर, क्यासै दिएको सर हामीले।
क्यास दिएको सर।
सबैजनाले?
हजुर
हजुर।
हस्
सबैजना सर यस्तो सर, कसैलाई 1,70,000 तिरिरहेको पनि छ सर, कोहीलाई कोही फ्रीमा आएको पनि छ सर, कोही कति 1.50 तिरिरहेको पनि छ सर। यहाँ त केही पनि छैन क्या सर, यहाँ त फिक्सै छैन पैसाको सर।
हस्, तपाईँहरूको समस्यालाई हामी सम्बन्धित निकाय समक्ष राख्नेछौँ र मलाई यो पनि विश्वास छ कि अहिले कार्यक्रम हेरिरहँदा पनि अथवा यसलाई युट्युब च्यानल मार्फत पनि हेरिरहँदा पनि सम्बन्धित निकायले यसप्रति गम्भीर हुनेछ, सम्बन्धित निकाय यसमा गम्भीर हुनेछ। र म यो पनि जानकारी गराउन चाहन्छु कि हाम्रो कार्यक्रममा यदि यही विषयलाई मात्र पनि कार्यक्रम बनाउने हो भने यो कार्यक्रममा यही विषयले नै प्रमुखता पाउन सक्दछ। विदेशमा यसरी यति धेरै मानिसहरू अलपत्र परेका छन्, झुक्क्याइएर लगेका छन्, भनेको काम दिइएको छैन, कम्पनीले फ्री भिजा फ्री टिकट भनेको छ तर एजेन्टले अथवा म्यानपावर कम्पनीले उल्टो पैसा तिराएर लगेका छन् र दिएको पैसाको कुनै हर हिसाब हुँदैन, क्यास बुझाउनु पर्ने हुन्छ, चेक दिन मिल्दैन अनि सही गराउने अमाउन्ट भने 10-15 हजार भन्दा कम अथवा 10-20 हजारमा मात्र सही गराइन्छ। हर एक मान्छेको समस्या छ, हर एक मान्छेको एक एक मानिसहरू यसरी समस्या परेको बताइरहेका छन्। केही मानिसहरू अपवाद हुन सक्दछन्, विशेष गरेर श्रमिकहरूको हकमा धेरै मानिसहरूले, केही मानिसहरूले राम्रो अवसर पनि प्राप्त गरिरहेका छन् होला, तर कुनै न कुनै किसिमको पीडा मानिसहरूले प्राप्त गरिरहेका छन्। मुलुक हाम्रा युवाहरूको पसिनाबाट, रेमिटेन्सबाट मुलुकले आफ्नो अर्थतन्त्रको ठुलो हिस्सा धानेको छ, तर त्यो पसिनासँगै आँसु पनि चुहाउन बाध्य पार्न कहिलेसम्म सक्छ सरकार? हामी यो आवाजलाई निरन्तर उठाइरहनेछौँ र यस विषयको फलोअप पनि पक्कै गर्नेछौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। गएको मङ्गलबारको कार्यक्रममा हामीले एकजना नेपाली बालक 11 वर्षदेखि भारतको नयाँ दिल्लीमा रहेको बालगृहमा बस्न बाध्य भएको देखायौँ। सन् 2007मा भारतको त्रिलोकपुरी स्थित एक मन्दिरमा भेटिएका अनिल नामक यी बालक, त्यतिखेरका बालक अहिले जो जवान युवा भएका छन्, उनी नेपाली हुन्। उनी भारत जाँदा रेल चढेर गएको उनलाई याद छ। घरको थोरै सम्झना बाँकी छ, तर घर कहाँ हो, आमा बुवाको नाम थर के हो केही पनि थाहा छैन। हामीले यस विषयमा रिपोर्टिङ गरेपछि धेरै व्यक्तिहरूले ती 18 वर्षीय युवक आफ्नो हराएको छोरा भएको बताइरहेका छन्। उनको वास्तविक अभिभावक को हुन् भन्ने विषयमा अझै पनि अन्यल कायमै छ। तर हाम्रो रिपोर्टले अनिलले आफ्नो परिवार भेटाउन सकेछन् भने त्योभन्दा खुसीको कुरा अरू के नै हुन सक्ला र। यही प्रयास स्वरूप दिल्लीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डे, बाराबाट बसन्त खतिवडा, हेटौडाबाट बसन्त पन्त र बुटवलबाट टिभी जर्नलिस्ट शिव डुम्रेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
हामीले गत मंगलबार प्रसारण गरेको रिपोर्टमा दिल्लीमा एक युवक आफ्नो अभिभावकसँग छुटेको 11 वर्ष पुगेको र आफू नेपाली रहेको कुरा प्रसारण गरेपछि नेपालका विभिन्न जिल्लामा रहेका परिवारले ती युवक आफ्ना छोरा हुन सक्ने दावी गरेका छन्। 11 वर्षदेखि भारतको नयाँ दिल्लीमा रहेको बालगृहमा बस्न बाध्य ती युवाको बारेमा रिपोर्टिङ गरेपछि धेरैले यस विषयमा चासो देखाएका छन्। सन् 2007मा भारतको त्रिलोकपुर स्थित एक मन्दिरमा भेटिएका उनले आफ्नो बुबाको नाम प्रकाश बताउँछन् भने आमाको नाम मनसरा बताउँछन्। खासमा आफ्नो नाम थर के हो भन्ने उनलाई थाहा छैन। अहिले त नेपाली बोल्न पनि बिर्सिसकेका छन्।
घर के साइड में जो है, जो आप पेड़ बता रहे हो, कैसा पेड़ था?
सर वो बड़ा सा था, फैला हुआ था चारों तरफ।
रौतहट जिल्लाको बागमतीमा बस्ने मन्दिरा कार्की र शिव कार्कीले 11 वर्षदेखि परिवार खोजिरहेका दिल्लीका युवक आफ्नो छोरा हुन सक्ने भन्दै त्यसका लागि पहल गरिदिन आग्रह गरेका छन्। 2065 साल भदौ 18 गते तीजको भोलिपल्ट चौथीका दिन बागमतीबाट हराएका 6 वर्षीय बालक महेन्द्र भनिने हिमाल कार्की 2076 भाद्र 17 गते चौथीकै दिन टेलिभिजनमा देखिनुले समेत कार्की परिवारले संयोग मात्र नभई आफ्नो छोरा हुन सक्ने भन्दै दावी गरेका छन्।
यो त मेरै छोरा हो क्यारे, यत्रो वर्ष म त बगाएको मै बगा भए कि लास भेटौँ कि लास ज्यान च्यान भेटौँ कि ज्यान पाउँ भन्छ नि।
अनि भेटेन कि।
11 वर्षअघि बोर्डिङ पढेर घर आई बेलुका खेल्न गएका बालक नफर्केपछि उनीहरू खोजी कार्यमा जुटे। नजिकै बागमती नदी भएको कारण परिवारका सदस्यहरूले नदीले बगाएको हुन सक्ने आशंका गर्दै लास नभेटेपछि आफ्नो विधिपूर्वक छोराको काज क्रिया समेत गरेका छन्। सिधा कुरा जनतासँगका नियमित दर्शक मन्दिराले मङ्गलबारको कार्यक्रम पनि हेरिन्। सोही कार्यक्रममा दिल्लीमा एक नेपाली युवकको विषय आएपछि आफूले नै गाउँलेलाई जानकारी गराएको सम्झिन्।
6 वर्षमा एउटा बच्चा यस्तो यस्तो गरेर नेपालबाट भारत इन्डिया गएको भन्ने कुरा भयो क्या। 6 वर्ष भयो, अहिले 11 वर्ष भयो भन्दाखेरि अनि कस्तो भयो भने मेरो पनि सेम सेम त्यही हो, 6 वर्षको उमेरमै हराएको, अनि अहिले 11 वर्ष पनि भयो।
मङ्गलबार प्रसारित रिपोर्टमा ती युवकले घरको छेउमा गोठ, मकैबारी र घर नजिकै ठूला रुखहरू रहेको बताएका थिए। उनले भने जस्तै कार्कीको घर अगाडिको सिमलको रुख, तत्कालीन एक तले घर, घर नजिकै मकैको बोट रहेको परिवारले स्मरण गर्दै घर अगाडिको बाटो र यो ढुङ्गाको गाह्रो समेत उही रहेको बताए। यो उनको घर नजिकै रहेको मामा घर हो। यो घर समेत जस्ताको त्यस्तै छ। बालक कसरी दिल्ली पुगे त भन्ने हाम्रो प्रश्नमा तीजका बेला भएकाले नजिकै नुन्थरमा भारतीय दर्शनार्थीहरू आउने जाने हुँदा उनीहरूसँगै छोरा गएको हुन सक्ने परिवारको अनुमान छ। 2059 साल जेठ 31 गते बिहिबार जन्मेका हिमाल 2065 भदौ 18 गतेदेखि बेपत्ता थिए। मङ्गलबारको रिपोर्ट प्रसारण भएपछि ती युवक हेटौँडा वडा नम्बर 17 दोबिल्लाका एक परिवारले आफ्नो छोरा भएको हुन सक्ने दावी गरेका छन्। 2061 साल असार 6 गते नारायणगढ मुगलिन सडक खण्डको रेग्दी खोलामा काठमाडौँबाट मलङ्गवा चल्ने बस दुर्घटनाको क्रममा हालका सो युवक हराएको र हराउँदा 1.5 वर्षको रहेको बताएका छन्। परिवारका अनुसार बसका चालक समेत रहेका आफ्ना पति राजन अधिकारीसँग काठमाडौँबाट हेटौँडातर्फ आउने क्रममा दुर्घटना भएको र दुर्घटनामा बस चालक पतिको निधन भएको, आफू घाइते भएको आफूलाई सो युवकको आमा दावी गर्ने शोभा अधिकारीले बताउँछिन्। पतिको निधनपछि आफू काजक्रियातर्फ लाग्नुपर्ने बाध्यता भएकाले केही दिनपछि खोज्न जाँदा नभेटिएको बताएकी छिन्।
काठमाडौँबाट आउँदाखेरि अब एक्सिडेन्ट भएर बाबु अनि त्यहीँ हरायो, के अरे उसको बाबा उहीँ बित्नुभयो, म चाहिँ घाइते थिएँ। अनि मलाई चाहिँ उपचारको लागि काठमाडौँ लग्यो, अनि घर ल्यायो। अब आफू घाइते भइहाल्यो, आफूले खोजी गर्न नि त्यति बेला सकिएन।
सर्लाहीको मलङ्गवातर्फ जाने सो बसमा भारतीय मूलका यात्रुहरू रहेकाले उनीहरूमध्येकै कसैले सो बच्चा भारततर्फ लगेको हुन सक्ने अनुमान उनको छ। आफूलाई ती युवकको काका दावी गर्ने हरि अधिकारीका अनुसार त्यो बेला ती बालकको खुट्टामा पोलेको दाग रहेको, चिउँडोको तल सानो दाग रहेको पहिचान हुन सक्ने बताएका छन्।
शरीरमा एक ठाउँमा पोलेको छ गोडामा, देब्रे गोडामा सानो बेलामा पोलेको छ र ठुलो भइसकेपछि ऊ जन्मै उसको चाहिँ यो साइडमा एउटा यस्तै मेरो जस्तै यस्तै दाग छ।
हरि अधिकारीकी आमा समेत यी युवक आफ्नो नाति भएको बताउँछिन्।
चिनिन्छ, केही न केही नाकले चिनिन्छ, फेसले चिनिन्छ, आफ्नो मान्छे चिनिन्छ।
परिवारका अनुसार सो युवक आफ्नै घरको सदस्य रहेको यसको पुष्टिका लागि DNA जाँच गराउन समेत तयार रहेको बताउँछन्। यस्तै सिधा कुराको रिपोर्ट हेरेपछि दाङ तुलसीपुर नगरपालिकाका सुधा रिजालले आफ्नो 15 वर्ष अगाडि हराएको बुबा र भाइसँग सो घटना मिल्दोजुल्दो भएकाले उनी आफ्नो भाइ हुन सक्ने बताइन्।
त्यो फोटोसित त्यही त्यो पुरानो जुन न्यूज 24ले देखाएको फोटोसित मिल्दोजुल्दो लागेको कारणले गर्दाखेरि हो कि भन्ने हामीलाई मनमा शङ्काहरू बढायो।
उनले दिएको तस्बिर र उनी भेटिएको समयको तस्बिर हेर्दा झन्डै उस्तै देखिन्छन्। बुबासँग सँगै हराएका उनी अहिले नेपाली बोल्दैनन्, तर भाइको सोधीखोजी गरिदिए भेट्न तयार रहेको दिदीको भनाइ छ।
दर्शक महानुभावहरू, परिवारको एउटा सदस्य गुमाउनुको पीडा गुमाउनेलाई मात्र थाहा हुन्छ र हाम्रो यो प्रयासले धेरैजनाले आफ्नो हराएको बालक अथवा आफ्नो हराएको परिवारको सदस्य यिनै हुन सक्ने एउटा दाबी भनौँ अथवा एउटा आशंका भनौँ त्यो गरिरहनु भएको छ र हामी आशा गर्दछौँ यो प्रयासबाट परिवारलाई प्राप्त होस्, आफ्नो हराएको व्यक्ति प्राप्त होस् भन्ने हामीले आशा पनि गरेका छौँ र हामी यसलाई निरन्तरता दिन पनि चाहन्छौँ। यस कार्यक्रममा यसभन्दा अगाडि पनि धेरै मानिसहरू, परिवारबाट बिछोड भएका धेरै मानिसहरूको भेटघाट भइ नै सकेको तथ्य पनि आदरणीय दर्शक महानुभावहरू सामु जानकारी नै छ। यस अर्थमा हामी यसमा पनि आशावादी रहेका छौँ भन्दै अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भई आफ्ना समस्या राख्नको निमित्त हाम्रो स्टुडियोको टेलिफोन नम्बरहरू दुईवटा छन्, टोल फ्री नम्बरहरू हुन् 1660 011 24 24 र 98 015 7 24 24। यी नम्बरहरूमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र हामी तपाईँका प्रत्यक्ष समस्याहरू सुनेर त्यसलाई आवश्यक फलोअप गरी सम्बन्धित निकाय समक्ष पुर्याउनको निमित्त समेत मद्दत गर्न सक्दछौँ। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु, तर त्योभन्दा पहिला भाइबरको भिडियो कल मार्फत कोही दर्शक आउनुभएको जानकारी मलाई प्राप्त भएको छ। म उहाँसँग छोटो कुरा गरिहाल्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्कार, म साउदीबाट रियादबाट बोलिरहेको सर।
साउदीबाट को बोल्दै हुनुहुन्छ?
जी,
तपाईँको शुभ नाम?
मेरो शुभ नाम सेतु सारी सर, घर चाहिँ रुकुम पश्चिम 8 बिसकोट हो सर।
रुकुम। आफ्नो समस्या बताउनु होला, के समस्याको लागि सम्झिनु?
सर हामी सर यो होनेस्टी अल्फा म्यानपारबाट आएको, यो वसुन्धरा चौकी अपोजिट साइडबाट होनेस्टीबाट हामीलाई एकदम बिजोग भयो सर।
हजुर हजुर,
4 महिना भयो सर, यहाँ खानापानी बस्ने केही पनि सुविधा छैन। हामीले त्यहाँबाट त्यहाँ एउटा विभागमा म नि केस हाल्यौँ सर, त्यो विभागले पनि कुनै सुन्दैन। अब हामीले एम्बेसीमा पनि गरायौँ सर, कुनै उपचार पनि भएन सर। हाम्रो चाहिँ हामी एकदम खाना छैन सर।
भनेपछि वैदेशिक रोजगार विभागमा पनि तपाईँहरूले उजुरी गर्नुभयो, वैदेशिक रोजगार विभागमा पनि उजुरी गर्नुभयो, एम्बेसीमा पनि उजुरी गर्नुभयो, कहीँबाट पनि सुनवाई भएन।
हजुर हजुर सर, भएन सर। हामी एकदम दुःख छ सर, खाना बस्न केही पनि छैन सर। एकदम हिजो बिहान पाएको हामीलाई एउटा टिकट आयो भने चाहिँ फरक टिकट दियो सर।
कतिजना हुनुहुन्छ तपाईँहरू?
त्यस्तो हामी यहाँबाट बिहान जाने भनेर गएको सर, त्यो टिकटमा न नाम सर न केही नभएको सर, त्यो टिकट इमेल हालिदियो सर। हामीले एकदम बिजोग भएको छ सर। 4 महिना सर, एक खाना पनि दिँदैन सर, एक पैसा पनि दिएको छैन, एकदम गाह्रो छ सर। नेपाल यस्तो के अब
कतिजना हुनुहुन्छ र त्यहाँ आउनुभएको कति भयो, कति समय भयो?
हामी 13-15 जना हो सर। अहिले 2जना बिरामी भएर सिक्दै बिरामी भएर एक हप्ता भयो सर लगेको, हामी 13 जना छ सर। यहाँ खाना पानी नभएको सर, एकदमै बिजोग छ सर, अवस्था यस्तो छ।
अनि साउदी एम्बेसीमा सम्पर्क गर्दाखेरि के भन्नुहुन्छ उहाँहरू?
3 महिना भयो उहाँले पनि भनेको सर, त्यो एजेन्टले एक हप्ता 2 हप्ता जस्तै कुर्दा कुर्दै 4 महिना बित्यो सर। एमबिसीले 3 महिना भयो सर। अमिका सरले पनि, अमिका अधिकारीले उहाँले पनि फलो गरिरहनु भएको छ, तर त्यो एजेन्टले कुनै मार्फत सुन्दैन। विभागमा पनि सर विभागमा केस हालेको त्यो सर विभागले पनि अहिलेसम्म कारवाही गर्न सकेको छैन सर।
के नाम भन्नुभयो एजेन्सीको? यो
होनेस्टी ओभरसिज प्रणाली सर, अल फारको
अनेस्टी ओभरसिज प्राली कहाँ कहाँ छ यो?
यो वसुन्धरा पुलिस चौकी अपोजिट साइडमा छ सर, अपोजिट साइडमा अल फारको हो त्यसको डाइरेक्ट पनि।
हस्, हामी तपाईँहरूको लागि यसको फलोअप पक्कै पनि गर्नेछौँ। हाम्रो टिमले जब जब प्रत्यक्ष रूपमा यस्ता कलहरू आउँछन्, हामी श्रम मन्त्रालयसँग सम्बन्धित विभिन्न कार्यालयहरूमा र सम्बन्धित म्यान पावर कम्पनीहरूमा समेत फलोअप गरी यसको यथार्थ स्थिति जानकारी लिने कोसिस सधैँ गर्दछौँ र यस विषयमा पनि हामी फलोअप गर्ने कोसिस गर्न चाहन्छौँ। दर्शक महानुभाव, यसभन्दा अगाडि नै भनिहालेँ, अधिकांश मानिसहरू आफ्नो किसिमको पीडामा बसिरहेका छन्। रेमिटेन्सबाट आउने पैसा प्यारो भयो, पसिना प्यारो भयो, तर आँसु चाहिँ प्यारो हुन सकेन। यो आँसुलाई हेर्न सकिएन भने साँच्चै नै यसले एकदमै ठुलो विकराल रूप लिनेछ। यो कुरामा हामी सदैव सचेत गराउँदै आइरहेका छौँ। र अब म आजको अर्को विषयतर्फ दर्शकहरूलाई लिएर जान चाहन्छु। नेपाल आयल निगमले तेल ढुवानी गर्न अनुमति नदिँदा 2 दर्जन तेल ट्याङ्करहरू ग्यारेजमा थन्किएर बसेका छन्। सुरुमा आयल निगम आफैले तेल ढुवानी गर्न भनी ट्याङ्कर ल्याउन अनुमति दियो, तर पछि आयल निगम आफैले यसलाई रोक्यो। ट्याङ्कर सञ्चालकले धरौटी बापत 35,000 राजस्व समेत बुझाएका छन्, तर पनि उनीहरूको लगानी अड्किएको छ। सबै मापदण्ड पुरा गरेका यी तेल ट्याङ्करहरू निगमको ढुवानी अनुमति नपाएर बेवारिसे बनेका छन्। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नेपाल आयल निगम लिमिटेडबाट 2074 वैशाख 21 गते अनुमति पाएर तयार भएका 2 दर्जन तेल ढुवानी ट्याङ्कर तेल ढुवानीको अनुमति नपाएर एक वर्षदेखि ग्यारेजमा थन्किएका छन् भने 12 करोड भन्दा बढी लागत जोखिममा परेको छ। ट्याङ्कर तयार गर्न आयल निगमले दिएको यो अनुमति पत्र हेर्नुहोस्। आयल निगमले अनुमति दिएपछि तोकिएको राजस्व बुझाएर उसैको रेखदेखमा मात्रै तेल ट्याङ्कर बनाउन पाइने र मापदण्ड पूरा गरेको भएमा तेल ढुवानीका लागि अनुमति दिने प्रावधान रहेको छ। यी सबै मापदण्ड पूरा गरे पनि आयल निगमले ढुवानी अनुमति नदिएको पीडितहरूको गुनासो छ।
नेपाल आयल निगमले खोल्यो त्यतिखेर होइन ट्याङ्कर दिने भनेर, अनि हामीले निवेदन दियौँ, उनीहरूले हामीलाई यो ट्याङ्कर बनाउनलाई स्वीकृति दिनुभयो। त्यही अनुसारले 9 महिनाभित्र हामीले बनाएर पेस गर्नुपर्ने, 9 महिनाभित्र हामीले तयारी गरेर लोडिङको लागि जाँदाखेरि हामीलाई चाहिँ यो ट्याङ्कर व्यवसायी महासङ्घहरू मिलेर चाहिँ यो ट्याङ्करहरूलाई रोकिदियो तिनीहरूले।
उहाँले भने बमोजिम गाडी क्यालकुलेसन गरेर सबै चिज गर्दाखेरि पनि अनि फेरि भएन भनेर उहाँले एक वर्ष पिरियडमा फेरि दोहोऱ्याएर पनि गराउनु भयो। त्यो बेला पनि फेरि हामीले राजस्व तिरेर हजारी राजस्व तिरेर फेरि एपीको चेक जाँचदेखि लिएर क्यालकुलेसन फेरि दोहोऱ्याएर त्यो प्रक्रिया फेरि गऱ्यौँ। अहिले पश्चातमा अब हामीले जाँदाखेरि अब धेरै नै भयो भने हामीले 25 महिनाको अन्तरमा कुनै पनि हाम्रो सुनवाई छैन। हामीले केही पनि अहिलेसम्म गाडी ढुवानी गर्न पाएको छैनौँ।
पीडितहरूले ट्याङ्कर धरौटी बाबत प्रति ट्याङ्कर 35,000 रुपियाँ राजस्व समेत बुझाएका छन्। नेपाल आयल निगमको गत 2074 आश्विन 31 गतेको पत्र अनुसार रङ रोगाने इपिको ठिक रहेको र ढुवानीका लागि प्राविधिक पक्ष ठिक रहेको आयल निगमले आफैले गत 2074 आश्विन 31 गते सबैलाई पत्र समेत दिएको छ। ट्याङ्कर धनीहरूले नियमअनुसार इन्डियन आयल कर्पोरेसनसँग भेरिफाई गर्नुपर्ने प्रावधान अनुसार भेरिफाई समेत गरिसकेका छन्।
नापतोलको यो हो र यहाँ अनुसूची पनि हुन्छ। यसरी सबै कुरा हामीले, अनि यो एक्सप्लोसिभ लाइसेन्स भयो, अनि यो एपिकोड चेक जाँचको लागि हामीले दिने अमृतसर डिपुलाई दिएको एउटा पेपर भयो।
तर सबै मापदण्ड पुरा गरेका यी तेल ट्याङ्करहरू निगमको ढुवानी अनुमति नपाएर बेवारिसे बनिरहेका छन्। पीडितहरू निगमको केन्द्रीय कार्यालयमा पटक पटक गएको भए पनि अनुमति नपाएको गुनासो उनीहरूको छ।
आयल निगम गयो मन्त्रालय जा भन्छ, मन्त्रालय गयो आयल निगम जा भन्छ, आयल निगममा गएर ढुकेर म गरिदिन्छु भन्नुभयो जीएम साहबले, गरिदिन्छु भनेर हामी 7 महिनासम्म धायौँ। यति टेन्सन भोगेर बसेका छौँ। उनीहरू उहाँ माथि बसेका छन्, चयन गरेका छन्, हामीलाई काम गरिदिन्छु भन्ने तर नगरिदिने किन?
तेल ढुवानी गरी तिर्ने उद्देश्यले बैंकको ऋण लिएर किनेका ती ट्याङ्करहरूको बैंकको ब्याज मात्रै मासिक 60,000 देखि 90,000 सम्म तिरिरहेका छन् भने कतिले बैंकको ऋण तिर्न घर जग्गा समेत बेचिसकेका छन्। यसरी ढुवानी अनुमति नपाएका व्यवसायीको करिब 12 करोड रुपियाँ के हुने हो भन्ने अन्यल रहेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रविजी।
सो यो ढुवानी अनुमति किन नदिनु भएको? तपाईँहरूले सबै प्रक्रिया पुरा गरेको छ, राजस्व समेत लिइसक्नु भएको छ, मानिसले लगानी गरेका छन्, सबै प्रक्रिया पुरा भयो, फुल कम्प्लायन्समा छ, के कारणले अनुमति नदिनु भएको सर? केले रोकिएको यो?
यसमा चाहिँ रविजी के छ भन्नुहुन्छ भने यसको अनुमतिमा प्रक्रियागत र कानुनी त्रुटिहरू छन् होइन।
हजुर हजुर
अब ती कानुनी त्रुटिहरूलाई व्यवस्थित गरेर गम्भीर क्रियाकलापहरू भइरहेकै छ, बुझ्नुभयो नि।
हजुर हजुर।
र हामीले अब कानुनी त्रुटि भइसकेपछि अब हामीले त कानुनभन्दा बाहिर त जान सक्ने स्थिति भएन होइन।
अब कानुनी त्रुटि भन्नुभयो सरले, मैले कुरा काटेँ, माफ गर्नुहोला।
अनि
यो बोर्डबाट अनुमति नलिकन तपाईँका कर्मचारीहरूले ट्याङ्कर खरिदका लागि पत्र किन दिएको अनि राजस्व चाहिँ किन लिएको त?
हजुर
राजस्व लिनुको मतलब चाहिँ के हुन्छ त त्यसो भए?
यस्तो छ कि अब हामीले तपाईँको देश र जनता र निगमको हितको लागि हामीले काम गर्ने हो होइन।
हजुर
अब यो मेरो कार्यकालभन्दा अगाडिका विषयवस्तु भएको हुनाले यसमा मलाई कति जिम्मेवार ठहर्याउनु छ, एउटा पाटो यो छ, बुझ्नुभयो नि।
हजुर
अनि सरसर्ती हेर्दा त अब त्यो कानुनी प्रक्रिया बाहिरबाट हेर्दा त पुगेको देखिन्छ होइन। तर तपाईँले यही चिज हाम्रो विज्ञानभित्र हेर्नुभयो भने धेरै चिजहरू त्यहाँ त्रुटिपूर्ण छ।
हजुर,
र यसमा हामीले के छ भने यो नियमनका विषयहरूदेखि लिएर समग्र नियमनकारी निकायहरूसहित लागेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने विषयको भएको हुनाले यो अहिले चाहिँ हाम्रो अध्ययन र प्रक्रियाको कुरा नै छ।
त्यही त।
हामीले तपाईँहरूलाई दिन्न अब सितिमिति एज कार्यकारी निगमले दिन सक्ने परिस्थिति छैन, त्यसैले दिन्न भनेको पनि स्थिति छैन, बुझ्नुभयो नि।
हजुर।
हामी लागिरहेका छौँ, हामी यसलाई टुङ्ग्याउन भरमग्दुर कोसिस गरिरहेका छौँ।
तर एउटा व्यवसायीको पोइन्ट अफ भ्यूबाट एकपटक सोची हेर्नुहोस् न सर, अनुमति सबै प्राप्त भएको छ, आवश्यक सम्पूर्ण कागजातहरू लिइएको छ, सबै चिज भनिन्छ नि फुल कम्प्लायन्समा भइसक्दाखेरि पनि अड्कियो चाहिँ केले हो? कानुनी त्रुटि भए
यस्तो नि रविजी, व्यवसायीलाई पनि तपाईँले एकपल्ट सोधिदिनु पर्यो, उहाँहरूले कुन प्रक्रिया पुरा गरेर लिनुभयो। मैले घरबाट चिठी काटेर दिएँ, कुनै प्रक्रिया नगरी चिठी काटेर दिएँ, उहाँहरूले बनाउनु भयो, उहाँहरू कसरी त्यो पाउनुभयो त्यो कुरो उहाँहरूसँग बुझ्नुपर्ने हुन्छ। उहाँहरूले जुन प्रक्रिया
होइन अनुमतिलाई त्यो त दिएको त तपाईँहरूले दिनुभएको पत्र हो नि, उहाँहरूले प्राप्त गर्नुभएको जति पनि अनुमति छ अथवा जति पनि तपाईँहरू मापदण्ड पुरा गरेको छ र राजस्व पनि लिएको छ नि त उहाँहरूबाट, त्यस अर्थमा त उहाँहरूले सबै कुरा पुरा गर्नुभयो, के अड्कियो र?
सुन्नु न, सुन्नुहोस्, मापदण्ड यसो छ, त्यस्तो प्रक्रियागत यसो छ, प्रक्रियागत विषय नै त्यही लुकेको छ, बुझ्नुभयो नि। प्रक्रियागत चिज नै त्यहीँ चुकेको छ।
हजुर हजुर
त्यसो भएको हुनाले सर्लक्क निगमले दिन सक्ने स्थिति छैन। सर्टेन नियमनकारी चिजहरू हामीले सुधारेरै दिनुपर्ने छ। हामी दिनु भनेका छैनौँ। यहाँले बुझिदिनु के पऱ्यो भने हामी पनि जिम्मेवार छौँ, व्यवसाय डुब्नु हुँदैन, जनता डुब्नु हुँदैन भन्ने कुरो, उहाँहरूले डुब्नु हुँदैन भन्ने कुरोमा हामी पनि छौँ।
हजुर।
जिम्मेवारी फिल गरेर यो चिजहरू यहाँसम्म आइपुगेको, नभए यो टुङ्गिसकेको विषय नै थियो। उहाँहरू अब भनौँ न कानुनी हिसाबले अपर हिसाबले अब कोर्टमा जाने कि त्यसो पनि उहाँहरू जानु भएन, निगमै पछि लागिराख्नु भएको छ भने तै पनि के हो भने हामी सेन्सिबल छौँ, हामी यसलाई एड्रेस गर्न हामी भरपर्दो तत्पर छौँ।
अब यो भनेको कहिलेसम्म त? किनभने ब्याङ्कबाट लिएको लोन हुन्छ, त्यसलाई तिर्नुपर्ने हुन्छ, हुँदैन भन्यो भने त्यही अनुसारको जान्छ होला। यो प्रक्रियामा यति लामो अल्झाइयो भने यहाँ त कानुनी प्रक्रियामा गयो भने एउटा मुसालाई हात्ती भनिन्छ र त्यो हात्ती होइन म भन्न मुसालाई 20 वर्ष लाग्छ।
होइन सुन्नु न, यस्तो छ, सुन्नु न,
त्यस्तो अवस्थामा हामी काम गरिरहेका छौँ।
होइन यसलाई रवि, अहिले मैले यसलाई भनिहालेँ, यसमा यो व्यवसायप्रति हाम्रो पनि सहानुभूति छ, मेरो पनि सहानुभूति छ, बुझ्नुभयो नि।
हजुर,
अब मैले अघि भनिहालेँ, अब यो हामीले मभन्दा पहिलाको विषयलाई अब कसरी टुङ्ग्याउने, कसरी यसलाई अगाडि बढाउने हिसाबमा म लागेको छु, हामी लागेकै छौँ। जुन दिन हामीले भएन तपाईँको हुँदैन भन्छौँ, अनि त्यो दिन बसेर कुरा गरौँला, नहुन्न।
सम्भावना पुरै छ।
सम्भावना यसो छ पुरै छ भन्दा पनि नहुने चाहिँ छैन, नहुने भनौँ, नहुने सम्भावनामा अहिले नजाउँ भन्छु म अझै पनि।
हस् सर, के कारणले अड्किएछ यसलाई बुझ्नको निमित्त हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत यसलाई फलोअप गर्नेछौँ। म सरलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र व्यवसायी साथीहरूलाई पनि यसको कानुनी प्रावधान कहाँ अड्किएको रहेछ त्यो पत्ता लगाउन पनि हामी अनुरोध गर्दछौँ र साथसाथै हाम्रा टिभी जर्नलिस्टले अड्किएको चाहिँ के रहेछ, नपुगेको चाहिँ के रहेछ त्यो बुझ्नलाई मद्दत गर्नुहुनेछ। किनभने कुनै पनि व्यवसायीले आफ्नो घरखेत राखेर अथवा चर्को ब्याजमा ऋण लिएर व्यवसाय गरिरहेको हुन्छ, अन्यथा केही नभए यस्ता कुराहरू अड्किनु भनेको साँच्चै नै मानिसलाई पीडामा पार्नु नै हो। र आशा गर्दछौँ यसको निराकरण गर्नको निमित्त हाम्रो रिपोर्ट, हाम्रो फलोअप रिपोर्टहरू काम लाग्ने हुनेछन् भन्दै अब म आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरूलाई। केही समय अघि हामीले बझाङको चैनपुरमा वादी समुदायको दुःख कष्ट देखाएका थियौँ। शिक्षा, स्वास्थ्य, रोजगारी केही नभएका उनीहरूको छानो समेत थिएन। वादी समुदायको स्थायी बसोबासका लागि जनता आवास कार्यक्रमले 2,50,000को लगानीमा र जयपृथ्वी नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष दलबहादुर विष्टले बाँकी रकम थपेर वादी समुदायलाई बस्नका लागि दुईवटा पक्की भवन निर्माण गरिदिएका थिए। तर साहुहरूको ऋण तिर्न नसकेका कारण उनीहरूको घरमा तालचा लागेको थियो। साहुहरूले तालचा लगाएका थिए। वडा अध्यक्ष सहित केही व्यक्तिहरूको प्रयासले र हाम्रो रिपोर्टको पनि सायद केही प्रयासले अहिले भने वादी बस्ती व्यवस्थित भएको जानकारी हामीलाई प्राप्त भएको छ। बझाङ चैनपुरका वादीहरूले दैनिक जीवनमा आइपर्ने यावत समस्याहरू, यी जति पनि समस्याहरू थिए त्यसबाट मुक्ति पाएको आभास मिलेको छ। बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले बझाङको चैनपुरमा रहेका वादी समुदाय स्वास्थ्य, शिक्षा, रोजगारीबाट निकै पछि परेको, गर्मीमा छाया र वर्षामा ओत लाग्न पनि मुस्किल रहेको अवस्थाबारे रिपोर्टिङ गरेका थियौँ। टहरामा बसिरहेका उनीहरूको घरभित्रै नालीको फोहोर पानी आएको देखायौँ।
पनि यतै खाँदा हामी 3 साल भइगयो यतै बसेका। अब घर अब कहिले बनिने हुन् त्यो थाहा थियो हजुर। अब यतै बसेका हौँ हामी, यतै खाना नै यही चुला, यतै चुला न केही छ, न दाउरा खान, न खाने लागि गाँस न कबार छ।
यो पीडा मुन्डाहरूमा छैन हाम्रा, केही दुःख मेरो छैन, केही छैन। नाना 4-5 वर्षका बालबच्चा हामीले पालिबाट बसेका हौँ।
वादी समुदायको स्थायी बसोबासका लागि भवन तथा सहरी विकास डिभिजन कार्यालय बैतडी अन्तर्गत जनता आवास कार्यक्रमले 2,50,000को लगानीमा र वर्तमान जयपृथ्वी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुर विष्टले बाँकी रकम थपेर वादी समुदायलाई बस्नका लागि दुईवटा पक्की भवन निर्माण गरिदिएका थिए। घर भए पनि साउको ऋण नतिरेको कारण उनीहरूलाई घरमा बस्न दिइएको थिएन। साउले घरमा तालचा लगाएका थिए। कतिसम्म भने दिनभरि मागेर ल्याएको खानेकुरा पनि साउले लगिदिन्थे। बनाएको भवनको अवस्था पनि दयालाग्दो भइसकेको थियो। हामीले कार्यक्रम सिधा कुरा जनतासँगमा वादी समुदायको पीडाको रिपोर्ट प्रसारण गरिसकेपछि अहिले वादी समुदायको दैनिकमा परिवर्तन आएको छ। सामान्य पानी पर्दा चुहिने र घाम लाग्दा पोल्ने छानो भएको सानो झुपडीमा बस्दा आएका वादी समुदाय अहिले रङ्गिएको पक्की घरमा बस्न थालेका छन्। सामान्य झुपडीमा रात काटिरहेका वादी समुदायको समस्यालाई लिएर जयपृथ्वी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुर विष्ट हाम्रो कार्यालयमा समेत आएका थिए। कार्यक्रम प्रसारण भएपछि सोही नगरपालिकाले 8,40,000 रुपियाँ बजेट विनियोजन गरेको छ भने स्वयं वडा अध्यक्षले पनि आफ्नो लगानीमा वादीलाई सहयोग गरेका छन्। अहिले वादी समुदायमा वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुरले आफ्नै लगानीमा वादीहरूको आँगनमा नै 24 घण्टा आउने खानेपानीको व्यवस्था गरिदिएका छन्। अहिले बझाङ चैनपुरका वादीहरूले दैनिक जीवनमा आइपर्ने आवत समस्याबाट मुक्ति पाएका छन्। अहिले पक्की घरहरू रङ्गिएका छन्, सफा चर्पी, बाथरुम र खानेपानीका धारा अलग अलग छन्। कार्पेट, खटिया ओछ्याइएका कोठाहरूमा ग्यास चुल्हा र पङ्खाहरू, आँगन सफा चिटिक्क सहित उज्यालोले बस्ती झलमल छ। हाम्रा दुःखका दिन गए भन्छन् अहिले स्थानीय वादी समुदायहरू।
ओढ्ने ओछाउने पायौँ, चामल पायौँ, ग्यास पायौँ, खटिया पायौँ।
अब आजभोलि हामी सभा बिस्तर ठापा लाग्दा सभा बेड बिस्तर पाउँ, सभा चामल पाउन लाएर हुन्, दसैँका बेला पोका पाउन हुँ। अझै घरबाट पनि राम्रो आउने व्यवस्थापन, ग्यास चुल्हा हालिदियो, त्यो पनि व्यवस्था राम्रै छ। केटाकेटी पनि बढी आयो भने।
हाम्रो बालबच्चाले खान पायो, लाउन पायो।
घर निर्माणका लागि नेपाल सरकारको जनता आवास कार्यक्रम अन्तर्गत 18,36,000 रकम उपलब्ध भएको थियो। यो रकमले दुईवटा आठखुटे भवन निर्माण भए, तर बाँकी 4 परिवारको लागि वडा अध्यक्ष दलबहादुर विष्टले 13,32,000 रुपियाँ वडा अध्यक्ष आफैले सहयोग गरेर वादीका दुईवटा पक्की घर निर्माण गर्न लाग्नु भएको छ।
गरिबसँगै लागेको मान्छे म, यी गरिब मात्र होइन, मैले प्रत्येक जनता आवासका घर बन्नेवालाई 5-5 कट्टा सिमेन्ट दिएको छु। त्यो तपाईँहरूले सुनेको छैन होला, बुझेको छैन, प्रत्येकलाई बुझ्नुहोस् कति सहयोग छ यो घरमा वडा अध्यक्षको भने एक घर बराबर 5 कट्टा सिमेन्ट दिएको छु मैले। म एउटा गरिब यो अवस्थामा आफ्नो आर्थिक हैसियतमा यो पुगिसकेपछि म यो गरिब फर्केर हेर्नुपर्छ भनेर।
स्थानीय तहको निर्वाचनमा आफू निर्वाचित भएमा सरकारबाट प्राप्त हुने कुनै पनि सेवा सुविधा नलिने घोषणा गरेका विष्टले आफूले पाउने करिब 15 लाख रुपियाँ आफू पढेको विद्यालय सत्यवादी मावि भोगपुरमा केपी फाउन्डेसन निर्माण गरी छात्रवृत्ति वितरण गर्ने घोषणा गरेका छन्।
दर्शक महानुभावहरू, दूर दराजको बझाङ अनि त्यहाँका पनि वादी समुदाय, तिनको समस्या, तिनको पीडालाई हामीले हाम्रो कार्यक्रम मार्फत प्रस्तुत गर्न पायौँ र त्यो समस्या प्रस्तुत गरेसँगै केही समय, केही महिना नबित्दै त्यो मुहारहरूमा, त्यो बस्तीमा खुसी छाएको छ। यो हाम्रो लागि साँच्चै नै गर्वको विषय हो। स्वदेश र विदेशका सहरहरूका रमझमका दिन रातहरू देखिरहेका हामीलाई दूरदराजका गाउँका समस्याहरू त्यति थाहा नहुन सक्दछ, तर प्राथमिकतामा त हामीले तिनै आवाजविहीनहरूलाई राख्नु पर्दछ जसको आवाज केन्द्रसम्म पुग्दैन। र यहाँ मैले विशेष धन्यवाद दिनुपर्दछ दलबहादुर विष्ट जो वडा अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो समेत लगानी लगाउनु भएको छ, आफ्नो घरबाट समेत पैसा दिएर यो कार्य सम्पन्न गर्नमा तदारुकता देखाउनु भएको छ। उहाँलाई धन्यवाद दिन म कुनै पनि कन्जुसाइ नगर्न चाहन्छु र यस्ता विषयहरूलाई कार्यक्रममा प्राथमिकताका साथ प्रसारण गर्ने कोसिस हामी गर्नेछौँ। हामी चाहन्छौँ कि देशैभरिका विभिन्न ठाउँका रिपोर्टहरू प्राप्त होऊन् र त्यहाँका समस्याहरू राष्ट्रिय टेलिभिजनबाट प्रसारण होऊन् र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराई त्यसको समाधान गर्ने सहयात्री हामी बन्न सकौँ, त्यो पुल हामी बन्न सकौँ। यही प्रयास स्वरूपको यो कार्यक्रमलाई निरन्तरता दिइ नै रहेका छौँ र आजका लागि पनि कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। अन्य विभिन्न समस्याहरूसहितको रिपोर्ट र तिनको समाधानको प्रयास र फलोअप सहित हामी अर्को कार्यक्रम लिएर आउनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।